दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। कार्यक्रममा आज पनि हामी मुलुकको राजनीतिक जटिलता र त्यसको निकासका सम्बन्धमा कुराकानी गर्न गएका छौँ। हामीसँग मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका उपाध्यक्ष एवं निवर्तमान स्वास्थ्य मन्त्री रामजनम चौधरी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब खास गरी मन्त्री पद गएपछि एक प्रकारको निराशा होइन, त्यस्तो हुने गर्दछ। तपाईँ कतिको चिन्तित हुनुहुन्छ पद गयो भनेर?
हेर्नुहोस्, म त अब कोही नयाँ मान्छे बनेको भए त्यो किसिमको हुन्छ, तर म त यो स्वास्थ्य मन्त्रालय सम्हालेको भनौँ अब चारचोटि मन्त्री भएँ। त्यसलाई गर्दाखेरि हामीलाई अनुभव छ र त्यसलाई गर्दाखेरि हामीले पहिले नै अब निराशा बन्नु हुँदैन, यो त अब टेम्पोरेरी पद हो, त्यसलाई त्यो माइन्ड मेकअप गरेर पहिले नै हामी मन्त्री बन्छौँ। त्यसलाई जो नयाँ मान्छे हुन्छ त्यसलाई लाग्या होला, तर मलाई त कुनै फरक पर्दैन, किनभने म चौथो पटक मन्त्री भइसकेको भएको हुनाले मलाई केही फिलिङ भएन।
एउटा रोटेसनल गेम हो, फेरि मन्त्री भइहालिन्छ भन्ने आशा हुन्छ नि त होइन?
होइन, त्यो त स्वाभाविक कुरा हो। राजनीति गर्ने मान्छेहरूको त अब सांसद हुने, त्यसपछि तपाईँ मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, त्यो सबैको त्यो इच्छा हुन्छ। त्यसले गर्दाखेरि अब यो अब आज छौँ भोलि छैनौँ, त्यो त अब स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि यसमा अरूले कस्तो किसिमको लिन्छन् त्यो थाहा भएन मलाई, तर मलाई त्यो फिलिङ हुँदैन।
मन्त्री हुँदा के फाइदा हुँदो रहेछ?
मन्त्री हुँदाखेरि अब के हुन्छ भने जनसम्पर्क पनि हुन्छ, काम जनताको काम गर्नको लागि अब आफ्नो तर्फबाट लागे पुगेसम्म काम गर्ने हो, त्यही हो मुख्य कुरा।
तपाईँले त्यस्तो उल्लेखनीय के गर्नुभयो?
अब म त स्वास्थ्य मन्त्रालयमा जाने बित्तिकै मुख्य कुरा भनेको अब हेल्थ इन्सुरेन्स, स्वास्थ्य बिमा, अनि अब यो जनताले डायलिसिस नपाएर मरिरहेको थिए, त्यसलाई गर्दाखेरि जनताले अब डायलिसिस फेरि किडनी फेल भएका मान्छेहरूको डायलिसिस फ्री गर्ने, बोन मेरो ट्रान्सप्लान्ट गर्नको लागि अब 6 महिनाभित्र काम सुरु गर्ने भन्ने कुराको बारेमा त्यो थियो। र आफ्नै अस्पतालभित्र यो फार्मेसी खोल्ने भन्ने अभियान मैले सुरु गरेको थिएँ लगायतका, र प्रत्येक हस्पिटलमा डाक्टर पठाउने र जुन हस्पिटलमा डाक्टर छैनन् त्यो लोकसेवा आयोगबाट पास गरेका डाक्टर नपुगेको खण्डमा करारमा भए पनि डाक्टर पठाउने, स्वास्थ्यकर्मीहरू पठाउने भन्ने कुराको मेरो अभियान थियो। त्यस अन्तर्गतमा मैले प्रत्येक जिल्ला अस्पतालदेखि लिएर अञ्चल अस्पताल, क्षेत्रीय अस्पताल र पिएससी लेभलसम्म मैले त्यो डाक्टर पठाउन सुरु गरेको थिएँ र धेरै ठाउँ पठाएको थिएँ। केही बाँकी थियो र फेरि पनि पठाउने प्लानिङमा हुँदाहुँदै
जस यस्ता सुधारका कामहरू गर्नको निम्ति मन्त्री या भनौँ एउटा एक्जिक्युटिभ पोस्टमा जान जरुरी छ होइन?
अब हेर्नुहोस् के छ भने काम गर्ने सोचका आधारमा जानुपर्छ। कोही खालि मन्त्री बनेर मन्त्री बन्नको लागि मात्रै जान्छन्, कोही काम गर्नको लागि मन्त्री बन्न चाहन्छन्। त्यसलाई गर्दा म मन्त्री बन्न कतिखेर बन्न चाहेको थिएँ भने म काम गरेर जनताको काम गरेर देखाउँछु भन्ने कुराको बारेमा त्यो इगो लिएर म मन्त्री बनेको हुँ।
अहिले फेरि तपाईँको पार्टी या भनौँ तपाईँका अध्यक्ष दौडधुपमा हुनुहुन्छ फेरि मन्त्री बन्नको निम्ति अथवा भनौँ सरकारमा सहभागी हुनको निम्ति। यो चाहिँ कामै गर्नको निम्ति एक्सर्साइज हो अथवा अरू केही हो?
अब हेर्नुहोस् के छ, मैले अघि नै भने राजनीति गर्ने मानिसहरू पटक पटक मन्त्री बन्छन्, पटक पटक तपाईँको अब प्रधानमन्त्री बन्न कोसिस गर्छन्। प्रधानमन्त्री तपाईँको बन्नको लागि मरिहत्ते गर्ने मानिसहरू, मन्त्री बन्नको लागि अन्य पार्टीका मरिहत्ते गर्ने, तर हाम्रै पार्टीको अध्यक्षको बारेमा यस्तो टिका टिप्पणी गर्दा अलि सुहाएन कि भन्ने कुराको बारेमा मेरो आफ्नो दृष्टिकोण
होइन? कुन राजनीतिक धरातलमा हामी छौँ, कुन सिद्धान्त अँगालेका छौँ, हामी राजनीतिक कुन गोरेटोमा हिँडिरहेका छौँ, त्यो कुराले पनि निर्धारण गर्छ होइन? भर्खरै तपाईँहरू ओली सरकारमा हुनुहुन्थ्यो, आफै विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने समूहसँग फेरि म यता जान्छु भनेपछि त प्रश्न त तपाईँका अध्यक्ष होस्, तपाईँमाथि होस्, तपाईँको पार्टीमाथि, सबैमाथि आउँछ नि।
होइन। हेर्नुहोस्, अब कुनै पनि काम गर्दाखेरि हेर्नुहोस् लुकाएर काम गर्नु हुँदैन। हामीहरू प्रधानमन्त्रीलाई भनेर अब हामी तपाईँको साथ दिन सक्दैनौँ, त्यसलाई गर्दाखेरि अब हामी सरकार छोड्दैछौँ भन्ने कुराको बारेमा राजीनामा दिँदैछौँ भन्ने कुराको बारेमा जानकारी गराएर हामी हिँड्या हौँ।
त्यो कुरा तपाईँहरूले कहिले भन्नुभयो भन्ने कुरा हो।
हामी होइन होइन अन्त्य होस् होइन, सुन्नु न, कुरो के हुन्छ भने अब कतिखेर सरकारबाट फिर्ता हुने नहुने भन्ने कुराको बारेमा आफ्नो डिसिसन कुरा हो।
अन्त्यमा सत्ता गठबन्धनका सबैहरू गइसकेपछि
त्यसलाई गर्दाखेरि हामीहरू भनेर गएर प्रधानमन्त्रीले कन्भिन्स गरेर हामी ब्याक भएको हो। त्यसलाई गर्दाखेरि अरू जस्तो होइन, रातारात प्रधानमन्त्री थाहै नदिकन भाग्ने पनि पार्टीहरू छन्, त्यसलाई गर्दाखेरि हामी त्यस्तो काम गरेनौँ।
होइन, कुरा के हो भने मूल्य र नैतिकताको राजनीतिको प्रश्न पनि हुन्छ। तपाईँहरू ओली सरकारमा सहभागी हुनुभयो भने त्यो गठबन्धनलाई कायमै राख्ने र त्यो सरकारका उद्देश्यहरू पुरा गर्नको निम्ति त्यसमा दत्तचित्त भएर इमान्दारिताका साथ प्रस्तुत हुने तपाईँहरूको दायित्व हो, होइन?
होइन, इमान्दारीका साथमा हामी लागेका थियौँ।
जसै सत्ता गठबन्धन कमजोर भयो, जब सत्ता गठबन्धन कमजोर भयो, विश्वासको प्रस्ताव मार्फत सरकार ढल्ने निश्चित भयो, त्यसबाट प्रमुख शक्तिहरू बाहिरिए, त्यसपछि तपाईँहरूको त बाध्यता भयो नि। अनि तपाईँहरूलाई त मुसा भन्न थाले।
होइन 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 होइन, अब को मुसा हो होइन, अब के हो कसो हो त्यसको बारेमा जनताले विश्लेषण गर्ला। अब मुसा भन्ने कुराको बारेमा विशेष गरेर अब उपेन्द्र यादवले भनेको, अब ऊ आफै पटक पटक मुसा भएको हो र उसको त झन् पोलिसी नै छैन, केही नीति नै छैन। अब यो भन्दाखेरि के आउँछ भने जस्तै उसले मधेसी मोर्चाले 3 बुँदे सहमति गरे, हामी 8 बुँदे सहमति त पहिले गरिसकेका हौँ र हामीले गरेका सहमतिहरू उनीहरूभन्दा प्रगतिशील छन्, बुँदाहरू प्रगतिशील छन्, भाषाहरू परिमार्जित छन्, भाषाहरू छन्। त्यसलाई गर्दा 8 बुँदे सहमति गरेर हामी सरकारमा गएका थियौँ र यो नेपालको संविधान निर्माण गर्ने क्रममा हामी 16 बुँदे सहमति गरेर यहाँसम्म आइपुग्यौँ। त्यसलाई गर्दाखेरि हामी एथिक्सको राजनीति गरिरहेछौँ। पहिले पनि उनीहरूले अब हामीलाई गाली होइन, सुन्नु न, होइन होइन सरकार होइन, सुन्नु न, सरकारमा जानको लागि उनीहरू तपाईँको अस्ति बिना सहमति गरेर तिनीहरू भोट गरे सुशील कोइरालालाई।
होइन, सरकारमा जाने सिँढी त तपाईँहरूले कहिले 8 बुँदे कहिले 16 बुँदे गरेर गर्नुभयो। म त्यहाँ आउँछु। मेरो कुरो के भने तपाईँहरू सरकारमा सहभागी हुनुको निम्ति तपाईँले भने जस्तै कहिले 16 बुँदे कहिले 8 बुँदे गरेर तपाईँहरू एउटा सिँढी बनाएर जानुभयो। तर तपाईँहरूले हिजोका दिनमा के एजेन्डा उठाउनु भएको थियो, के मुद्दा उठाउनु भएको थियो भन्ने कुरा हो। थारू समुदायको निम्ति, थारुवान प्रदेशको निम्ति तपाईँहरूले सडकमा गरेको सङ्घर्ष हामीले देखेका छौँ, होइन? कैलालीको टिकापुरमा भएको घटनादेखि देशव्यापी रूपमा कसरी ती चिजहरू अगाडि आए, तपाईँहरूले कसरी डिफेन्स गर्नुभयो, कसरी थारू समुदायका निम्ति तपाईँहरूले अग्रणी भूमिका खेल्नुभयो, त्यो पनि देखियो। तर सरकारमा सहभागी भइसकेपछि त तपाईँहरूले स्वाट्टै बिर्सिया हो नि।
होइन, बिर्स्या होइन, म होइन होइन म भन्दैछु, हामी 8 बुँदे सहमति गरेर गइसकेपछि 5 बुँदे सहमति हामी सम्पन्न गऱ्यौँ, 3टा बुँदा बाँकी रह्यो।
खै खै खै
एउटा भनेको यो सीमाङ्कनको बारेमा हामी गराउन सकेनौँ, कोसिस गर्दा गर्दै पनि हामी सकेनौँ। एक दोस्रो कुरा, यो आन्दोलनको क्रममा समातिएका, बन्दी बनाइएका, मुद्दा लगाइएकालाई छुटाउनको लागि हामीले कोसिस गर्दा गर्दै हामी गृह मन्त्रालयसम्म ल्यायौँ। हामी तलबाट हामीले सारा कागज पत्र ल्याएर गृह मन्त्रालयमा पुर्यायौँ। लास्टमा क्याबिनेटमा आउने बेलामा हामी सरकारबाट बाहिर्यौँ। अर्को कुरा पनि क्षतिपूर्ति जुन थियो,
तपाईँहरू करिब 9 महिना बस्नु भएको छ सरकारमा।
म भन्दैछु, म अब त्यो कुरामा आउँदैछु। के छ भने कुनै पनि काम गर्दाखेरि कुनै व्यक्ति विशेष, कुनै एउटा व्यक्तिले गर्न सक्छ, त्यसमा कोलिसन गभर्मेन्टहरू हुन्छ। जस्तै माओवादी थियो, अब एमालेको नेतृत्वमा माओवादी थियो, हामी दुईटा मन्त्री थियौँ र साथसाथै अन्य पार्टीका पनि थिए। भनेपछि सिङ्गल गभर्मेन्टले गर्ने कामहरू र के भन्छन् यो कोलिसन गभर्मेन्टमा बसेर काम गर्न गाह्रो हुँदो रहेछ भन्ने कुराको बारेमा मलाई थाहा छ। र प्रत्येक कुराहरू यत्रो ठुलो अब सबभन्दा अब स्टेक होल्डर भनेको माओवादी थियो, माओवादीले उठाएका मुद्दाहरू उसले पनि गराउन सकेन। त्यसलाई गर्दा के हुन्छ भने कोलिसन गभर्मेन्ट र सिङ्गल गभर्मेन्टमा फरक पर्दो रहेछ। सिङ्गल गभर्मेन्टमा के हुन्छ भने काम गर्न सजिलो हुन्छ, तर यो कोलिसन गभर्मेन्टमा काम गर्न गाह्रो हुन्छ।
यति मजाले कुरा बुझ्नु भएको रहेछ। अनि हिजोका दिनमा पनि कोलिसन गभर्मेन्टहरू थिए, हामीले उठाएका मागहरू यिनीहरूले पुरा गर्न सक्दैनन् एकै चोटीमा, बिस्तारै बिस्तारै हुने हो भनेर हिजोका दिनमा किन नबुझा? हिजोमा तपाईँहरू सरकारमा नहुँदाखेरि त गर्नै पर्छ भनेर आन्दोलन हिंसक
होइन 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 होइन, सरकार सुन्नुहोस्, सरकारमा रहेर नै हामी धेरै काम गऱ्यौँ। मैले अघि नै भने 8वटा बुँदामा सहमति गरेर हामी 5वटा बुँदा हामीले कार्यान्वयन गऱ्यौँ, 3टा बुँदा बाँकी रह्यो। 3टा बुँदामा हामी कार्यान्वयनको अन्तिम चरणमा थियौँ। जस्तै क्षतिपूर्तिको बारे, जस्तै टिकापुर घटनामा जुन 20-30 जनाको घरमा आगो लगाइएका जुन थिए, त्यो क्षतिपूर्तिको लागि तलबाट सारा प्रक्रिया पुर्याएर हामी गृह मन्त्रालयसम्म पुर्यायौँ र गृह मन्त्रालयबाट अब क्याबिनेटमा लग्नको लागि पुरा तयारी थियो। एक त्यो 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 बाँकी रह्यो। अनि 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 जसमाथि मुद्दा आन्दोलनको क्रममा लगाइएका झुटा मुद्दाहरू, बन्दी बनाएका व्यक्तिहरूको बारेमा जुन थियो त्यो पनि तल्लो स्तरबाट उठेर सारा कुराहरू गृह मन्त्रालयमा थन्केको थियो र गृह मन्त्रालयबाट छिटो ल्याउनुहोस् भन्दा भन्दै गृहमन्त्री आफ्नो तर्फबाट प्रयास गर्दा गर्दै
होइन, न्यायको निरूपण त एकपक्षीय हुनु हुँदैन, त्यो त छानबिन गरेर सही ढङ्गले ल्याउनु पर्ने हुन्छ। तर म यहाँनिर एउटा कुरा के भन्छु भने
त्यही त तलबाटै सबै कुराहरू छानबिन गरेर ल्याएर गृह मन्त्रालयसम्म पुगेको थियो।
ठिक छ, तपाईँहरूको कुरो यदि प्रगति उन्मुख थियो, सहमति उन्मुख थियो, निकास उन्मुख थियो भने किन चाहिँ थारू समुदाय आन्दोलनमा छ? किशोर विश्वास किन आन्दोलनमा, राजकुमार लेखी किन आन्दोलनमा, रुक्मिणी किन आन्दोलनमा, थारू कल्याणकारिणी सभा किन आन्दोलनमा, गोपाल दहित किन आन्दोलनमा? यो थारू समुदायको रिप्रेजेन्ट कसले गर्छ?
अब यस्तो छ, हामीले थारू कल्याणकारिणीको नेतृत्वमा जो हाम्रो थारूको साझा संस्था हो उसको नेतृत्वमा हामीले आन्दोलन सुरु गरेका थियौँ र अहिले पनि छ। र थारू कल्याणकारिणी भनेको त्यसमा सबै पार्टीका अवधारणा राख्ने व्यक्तिहरू एउटा साझा संस्था हो। त्यो साझा संस्था अन्तर्गतमा सबैजना छन्। जुन तपाईँले नाम लिनुभयो नि 1 2 3 4 5, त्यसमा हामी पनि अब छौँ होइन। म पनि तपाईँको संसदहरूको के भन्छन् यो एउटा समिति बनाएका छौँ, त्यसको संयोजक त्यसमा पनि हुँ म र हाम्रा सांसदहरूको पनि प्रतिनिधि। त्यसलाई गर्दा के छ भने थारू कल्याणकारिणीको नेतृत्वमा थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति जुन छ नि त्यो हामीले बनाएको हो र त्यसको सदस्य पनि हामीहरू हौँ। र रामजनाम चौधरी प्रत्यक्ष रूपमा नगए तापनि हाम्रा पार्टीका साथीहरू, हाम्रा साथीहरू आन्दोलनमा छन्। जस्तै तपाईँले लालटेन जुलुस होस्, होइन लालटेन जुलुस होस्, चाहे जुन जुलुस होस्, जुन कार्यक्रम होस्, हामीले बसेर तय गरेर अगाडि बढाएका कुराहरू हुन्।
हो, मैले कुरो नबुझेको यहाँनिर के भने तपाईँहरूले सरकारमा बसेर,
त्यसलाई गर्दाखेरि लिडरसिप भनेको थारू कल्याणकारिणी हो, थारू कल्याणकारिणीको नेतृत्वमा यो काम हुन्छ।
मैले नबुझेको कुरो के मात्रै हो भने तपाईँहरूले गरेको काम निकास उन्मुख थियो भने तपाईँले त गृह मन्त्रालयसम्म प्रस्ताव पुगिसकेको बताउनु भयो नि होइन? त्यहाँ पुगिसकेको थियो भने आन्दोलनलाई रोका भन्न सक्नुहुन्न, आन्दोलन स्थगन गराउन सक्नुहुन्न?
होइन, आन्दोलन त के हो भने प्रेसरको लागि आन्दोलन हो। दबाब कुनै पनि काम गराउनको लागि दबाब हुन्छ। जस्तै संसदमा संसद होइन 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 संसद होइन होइन त्यसमा के हुन्छ भने जस्तै हामीहरू त अब कोलिसन गभर्मेन्टमा थियौँ, त्यसलाई गर्दा अन्य अन्य पार्टीलाई पनि प्रेसर गर्नको लागि त दबाब कार्यक्रम हुन्छ नि त।
ए निकास पनि आफै दिने, आन्दोलन पनि आफै गर्ने, धामी पनि आफै, बोक्सी पनि आफै भने जस्तो। तपाईँले भन्नुभयो हामी त्यसमै छौँ, तर उनीहरूले तपाईँहरूलाई काउन्टै गर्दैनन्। तपाईँहरू चाहिँ मुद्दाबाट विचलित भइसकेपछि
अब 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 काउन्ट गर्छ कि गर्दैन व्यक्ति विशेषमा जाँदैन। म एउटा संस्थागत रूपमा कुरा गर्छु म, होइन होइन मेरो पार्टीलाई काउन्ट गर्छ गर्दैन त्यो कुरा छोड्नुहोस्।
तपाईँको पार्टीलाई काउन्ट गर्दैनन्,
हामी संस्था होइन, मुद्दा बिर्स्या छैन।
किनभने तपाईँहरूले मुद्दा बिर्सिनुभयो, कुर्सीलाई प्रमुखता दिनुभयो।
कसैले त्यो भन्छ भने तपाईँ जोइन्टली बोलाउनुहोस् यहाँ, म फेस गर्न तयार छु। त्यसलाई गर्दाखेरि संसदमा पनि हाम्रो पोलिसी थियो सडक, सदन र सरकार तीन ठाउँमा हामी आफ्नो लडाइँ लड्ने भन्ने कुराको हाम्रो पोलिसी नै थियो र त्यस अन्तर्गत काम पनि गऱ्यौँ हामीहरू।
थारू समुदायको मागको निम्ति, उनीहरूको हक अधिकार, उनीहरूका एजेन्डाको निम्ति तपाईँ थारू नेताहरू नै एकीकृत हुनुहुन्न कि तपाईँहरू विभाजित हुनुहुन्छ। सामान्यत काठमाडौँमा एउटा माघी मनाउने कुरामा त तपाईँहरू एक ठाउँमा बस्न सक्नुहुन्न होइन? विभिन्न थारू नेताहरूसँग बस्दाखेरि पनि थाहा भइहाल्छ।
माघी मनाउने कुराको बारेमा तपाईँले कुरा उठाउनुभयो, एकदम होइन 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 राम्रो कुरा उठाउनुभयो।
मैले त एउटा यो दृष्टान्त दिएको,
र हामीले संस्थागत रूपमा थारू कल्याणकारिणीको नेतृत्वमा माघी महोत्सव मनाउँछौँ, प्रत्येक साल मनाउँछौँ, सबै ठाउँ मनाउँछौँ। तर त्यो थारू कल्याणकारिणीको नेतृत्वलाई स्वीकार नगरेर अलग्गै जुन कार्यक्रम गरे कसले गर्यो त? तपाईँले नाम लिएको व्यक्तिहरूको नेतृत्वमा भएन र?
आखिर थारू कम्युनिटीकै हुन् नि, थारू कम्युनिटीकै हुन् नि।
होइन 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 तपाईँले जुन गर्वका साथमा भन्नुभयो कि 1 2 3 4 व्यक्ति, होइन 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 स्ट्रङली तपाईँले जुन कुरा राख्नुभयो नि, मैले खालि उदाहरण मात्रै के दिएको भने जो संस्थागत रूपमा अगाडि बढ्छ या संस्था अन्तर्गतमा काम गर्छ कि आफ्नो विद्रोहको रूपमा अलग्गै काम गर्छ, त्यो त के हो भने हामी त एउटा संस्थागत रूपमा काम गर्ने हो।
नै मलाई सबैप्रति गर्व छ, मलाई सबैप्रति गर्व छ, त्यो त मैले तपाईँको अगाडि राख्छु नि।
थारू कल्याणकारिणीको नेतृत्वमा हामीले प्रत्येक साल थारू महोत्सव मनाउँछौँ, माघी महोत्सव मनाउँछौँ। तर माघी महोत्सव संस्थागत रूपमा बनाउने क्रममा अन्य जो तपाईँले अघि नै नाम लिनुभयो 1 2 3, ती व्यक्तिहरू अलग्गै किन गरे त? अनि उनीहरू आफ्नो स्वार्थलाई काम गरिरहेछन् कि हामी संस्थागत रूपमा काम गरिरहेछौँ? संस्थागत रूपमा गर्ने कामहरू बढी प्रभावकारी हुन्छ कि अलग्गै काम गर्दा प्रभावकारी हुन्छ?
हो, मैले भन्न खोजेको कुरो यति मात्रै हो, तपाईँले स्वीकार गरि नै हाल्नुभयो। मैले भन्न खोजेको थारू समुदायभित्र विग्रह छ, उनीहरू विभाजित छन्, उनीहरू आफ्ना मुद्दामा एकीकृत छैनन्। मैले भन्न खोजेको कुरो यो मात्रै हो, पुष्टि भयो नि।
होइन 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 थारू कल्याणकारिणीको नेतृत्वमा जति पनि हामी सबै थारू अगुवाहरू छौँ, हामीहरू त्यो मुद्दामा हामी विचलित छैनौँ, नम्बर 1। दोस्रो कुरा के हुन्छ भने व्यक्तिगत स्वार्थको लागि कोही व्यक्तिहरू अब स्वीकार नगर्ला। जस्तै उदाहरणको लागि थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति हामीले बनाएका हौँ र त्यस अन्तर्गत जति पनि आन्दोलन भइरहेको छ त्यसमा थारू कल्याणकारिणीको नेतृत्वमा भइरहेको छ। भनेपछि हाम्रो संस्था अन्तर्गतमा गर्ने जुन कामहरू हुन्छ त्यो त हामी सबै त्यसको छातामुनि छौँ, त्यो छातामुनि त हामी सर्वस्वीकार गरेका छौँ। तर कोही कोही व्यक्ति के हुन्छ भने संस्थागत रूपमा व्यक्तिलाई नेतृत्व स्वीकार नगरेर अलग्गै जुन कुराहरू गर्छन् त्यो राम्रो कुरो होइन भन्ने कुराको बारेमा।
अब यहाँ के छ भने थारू समुदायसँग अथवा थारुवान सङ्घर्ष समितिसँग छुट्टै वार्ता भएर सहमति भएको पछिल्लो समयमा देखिया छैन। तर मधेस तराईभित्र त त्यो हाम्रो थारू कम्युनिटी त्यो भूभाग पनि परि नै हाल्छ होइन?
विभिन्न राजनीतिक दलहरूले एक प्रकारको सम्झौता गरेका छन्। पछिल्लो समयमा काङ्ग्रेस माओवादी पनि भएको छ, मधेसी मोर्चासँग पनि उनीहरूले छुट्टै सहमति गरेका छन्। त्यो सहमतिभित्र तपाईँहरूका मुद्दा पनि त्यहाँ भएका छन्। तपाईँहरूसँग हुनुपर्ने सहमति त्यहाँ भएको छ कि त्यहाँ पनि देखिन्छ, तपाईँहरूसँग पनि सहमति भएको छ। यो फरक फरक पार्टीसँग फरक फरक समूहसँग यो प्रकारका सन्धि सम्झौताहरू गर्दै जाँदाखेरि यसले चाहिँ भोलि हाम्रो प्रदेश सीमाङ्कन, त्यसको नामाङ्कन अनि त्यहाँ चुनाव हुने अनि संहितालाई एउटा सबल बनाउने भन्ने कुरा सफल हुन्छ।
तपाईँले एउटा राम्रो कुरा के उठाउनुभयो भने मधेसी मोर्चा भनेको संसदमा उपस्थित सङ्ख्याको आधारमा एउटा मोर्चा बनेको हो र त्यसको माने के हुन्छ भने सरकार बनाउने, सरकार खसाल्ने काम लगायतका धेरै कुराहरू हुन्छ। त्यसलाई गर्दाखेरि त्योसँग सम्झौता अहिले वर्तमान प्रधानमन्त्रीजीले किन गर्नुभयो भने सरकार बनाउने क्रममा उहाँको सङ्ख्या पुर्याउनु पर्ने थियो। तर थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति भनेको एउटा विशुद्ध सामाजिक संस्था हामी बनाएका थियौँ र सामाजिक संस्थाले गर्ने प्रभावहरू भनेको र मधेसी मोर्चा गर्ने प्रभावहरू फरक फरक छ र हामी विशुद्ध आफ्नो संस्थागत रूपमा हामीले हाम्रो थारू समुदायले उठाएका मुद्दाहरूको बारेमा त्यसको अब थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको छातामुनि बसेर हामीले आन्दोलन गर्ने त्यो आफ्नो अलग पाटो छ। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भनेको विशुद्ध एउटा राजनीतिक संस्था हो। त्यसमा तमोलोपा बनेको छ, उपेन्द्र यादवको पार्टी छ, राजेन्द्र महतोको लगायतका राजनीतिक संस्थाहरू बनेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हो। त्यसलाई गर्दा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग माओवादी, नेपाली कङ्ग्रेस र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले किन सहमति गर्यो भने त्यो भोटको लागि हो। त्यहाँ प्रधानमन्त्री बनाउनु पर्ने थियो, अविश्वास प्रस्ताव ल्याउने क्रममा उहाँहरूको भोट चाहिएको थियो। तर हाम्रो थरुहट थारू संयुक्त सङ्घर्ष समिति भनेको त तपाईँको यो भोटको राजनीति गरेको होइन।
तर उनीहरूसँग गरिएको सम्झौताले थारू समुदाय अथवा भनौँ थारू क्षेत्रको बाहुल्यता रहेको भूभाग प्रभावित हुन्छ नि।
अब हेर्नुहोस्, 3 बुँदे सहमति तपाईँले हेर्नु भएको छ। 3 बुँदे सहमतिमा कहाँ छ त्यो कुरा? हामीले 8 बुँदे सहमतिको हामीले बाकायदा 8 बुँदे सहमति हामीले गरेका कुराहरूलाई उहाँहरूले हामीले गलत गरे भन्ने कुराको बारेमा 9 महिना पहिले भने, तर हामीले जुन कुरा भनेका थियौँ त्योभन्दा पनि एक कदम पछाडि हटेर उनीहरूले 3 बुँदे सहमति गरे। तपाईँ पल्टाएर हेर्नुहोस् न 3 बुँदे सहमति र 8 बुँदे सहमतिको बारेमा।
अब यहाँ के एउटा मनोविज्ञान भएको छ भने प्रमुख दलहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अथवा भनौँ सङ्घीय गठबन्धन हैन लगायत अन्य केही दलहरू उहाँहरू आपसमा मिले, उनीहरूबीच आपसी समझदारी भयो भने देशको एउटा राजनीतिक प्रणाली राज्य संयन्त्र मजाले अगाडि बढ्छ। त्यसमा रामजनम चौधरी हुन् अथवा विजय गच्छदार लगायतकाहरूले केही पनि गर्न सक्दैनन्। उनीहरूलाई सत्ताको ललिपप झुन्ड्याइदिए पुग्छ।
म एउटा कुरा भनिदिउँ, होइन कृष्णजी, म एउटा कुरा भनिदिउँ। के हो भने राजनीति गर्ने व्यक्तिहरू कसैले तपाईँको अगाडि पछाडि तपाईँले जुन भन्नुभयो नि त्यो हुँदैन। के हुन्छ भने समान धारणा राखेर हामी अगाडि बढ्छौँ। नेकपा एमाले बाहेकलाई गरेर फोरम लोकतान्त्रिकलाई छोडेर र अन्य पार्टीलाई छोडेर माओवादी एमाले, माओवादी कङ्ग्रेस र तपाईँ मधेसी मोर्चालाई गर्दा दुई तिहाई बहुमत पुग्छ? दुई तिहाई बहुमत पुगेन संविधान संशोधन हुन्छ? अनि संविधान संशोधन भएन भने तपाईँको यिनीहरूको माग पुरा हुन्छ? संविधान संशोधन गर्ने क्रममा फोरम लोकतान्त्रिकको आवश्यकता पर्छ पर्दैन?
त्यहाँ त बाध्यकारी परिस्थिति तपाईँहरूलाई आउँछ नि,
नेकपा होइन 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 होइन, बाध्यता कुरा होइन। आफ्नो इथिक्समा राजनीति गर्दाखेरि उनीहरूले जे भन्ने त्यसैमा हामीले संशोधन गर्नको लागि भोटिङ गर्ने हो।
तर उनीहरू जायज ठाउँमा छन् भने
कसरी जायज छन्? जायज कुराको बारेमा आउनु पर्यो नि, के के जायज छ?
कुरो यसो हुन सक्छ, कुरो यसो हुन सक्छ,
होइन होइन होइन, हाइपोथेटिकल कुरा नगरौँ, फ्याट कुरा गरौँ र उहाँहरूले फ्याट कुरा गर्नको लागि ल्याउनु पर्यो।
फ्याक्ट कुरो हो।
उहाँहरू 1 2 3 4 5 ल्याउनु पर्यो। अब उहाँहरूले के भन्नुहुन्छ भने हामी संशोधनको प्रस्ताव लिएर जाँदाखेरि उहाँहरू बाध्य भएर नाक रगडेर आउँछन् भन्ने कुरा भन्नुहुन्छ। तर नेपाली कङ्ग्रेस तयार छ कि छैन? नेपाली कङ्ग्रेसमा मैले राम्रोसँग बुझेको छु, मैले त्यहाँ काम गरेको छु, मलाई थाहा छ कि नेपाली कङ्ग्रेसको के अडान छ। शेरबहादुर देउवाजीले सोझै मानिदिनुहुन्छ, रमेश लेखकले सोझै मान्छ, एनपी सावन्तले सोझै मान्छ, कृष्ण सिटौलाले सोझै मान्छ। कुन दुनियाँमा हुनुहुन्छ उहाँहरू? संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा कुन दुनियाँमा हुनुहुन्छ उहाँहरू?
त्यो ठाउँमा भीमरावल पनि मिसाइदिनुहोस्
होइन, म भन्दैछु, किनभने भीमराव त अहिले बाहिर छ, उहाँको पार्टी बाहिर छ।
हैन।
होइन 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 होइन, म भन्दैछु नेपाली कङ्ग्रेस, माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जुन धाक लगाउँछन्, म अहिले फोरम लोकतान्त्रिक अहिले सरकारभन्दा बाहिर छौँ हामीहरू, राप्रपा नेपाल लगायतका अब नेकपा एमाले हामी बाहिर छौँ।
तैपनि उहाँले संहिताका सवालमा, सुदूरपश्चिमका सवालमा के धारणा राख्नुहुन्छ त्यो त प्रश्न छ नि।
हाम्रो बिना दुई तिहाई बहुमत पुग्छ एक। दोस्रो कुरा, जुन सहज ढङ्गले उहाँहरू भनिराख्नु भएको छ त्यो बेला त ठुलो आन्दोलन भएको थियो, खोइ त उहाँ शेरबहादुर देउवा, रमेश लेखक, एनपी साउद, कृष्ण सिटौला लगायतका कुरा उहाँहरूको सुने र अहिले जुन ढङ्गबाट साहस रूपमा भन्दैछन् स्वीकार गर्छन्।
अब के भने
त्यसले गर्दा होइन, हेर्नुहोस्, राजनीति गर्दाखेरि ठोस रूपमा गर्नुपर्छ। उहाँहरू जुन ढङ्गबाट हावामा घुमिराख्नु भएको छ, अहिले भन्ने बित्तिकै सबै थोक हुन्छ।
ठिक हो, ठोस राजनीतिको कुरा गर्दाखेरि तपाईँले एउटा एन्सर गर्नै पर्ने के हुन्छ भने तपाईँहरू अहिले सरकारमा जानको निम्ति पनि खुट्टा उचालेर बस्नु भएको छ। प्रारम्भमै तपाईँले भन्नुभयो हाम्रो अध्यक्षले सरकारमा जाने प्रयास गर्नुभयो त के बिग्रियो, होइन? सरकारमा जाने प्रयास गर्नुभएको छ, तर तपाईँहरू विपक्षमा पनि हुनुहुन्न,
राजनीति गर्दाखेरि के हामी जोगी बन्नको लागि राजनीति गर्न आएको होइन, होइन, होइन। प्रधानमन्त्री नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका प्रधानमन्त्री र मन्त्रीको लागि गर्दाखेरि तपाईँहरूको मिडिया र तपाईँहरूले टिप्पणी नगर्ने। हामी एउटा राजनीतिक पार्टीको व्यक्ति भएको हुनाले हामीले मन्त्री बन्नको लागि तयार हुँदाखेरि, सहमति हुँदाखेरि ल फलानाले मन्त्री बन्नको लागि हुन लागि भन्ने कुरा होइन। हेर्नुहोस्, एउटा कुरा के छ भने कसैलाई राजनीति निषेध गर्नु हुँदैन भन्ने कुरा मेरो धारणा।
होइन? तपाईँले एउटा क्लियर गरिदिनुहोस् के भने ठिक छ, निषेध गर्ने नगर्ने यो तपाईँ राजनीतिक दलहरूकै व्यवहारमा भर पर्ने कुरा हो। कुरा के भने तपाईँहरू अहिले सरकारमा जान प्रयास गर्दै हुनुहुन्छ,
प्रयास होइन, आवश्यकता भयो भने माओवादीको नेतृत्वमा बनेको सरकारले आवश्यकता भयो भने उहाँहरू हामीलाई निमन्त्रणा गर्नुहुन्छ, त्यसपछि हामीले आफ्नो पार्टीमा सल्लाह गर्ने निर्णय गरेर जान्छौँ।
यस्तो गठबन्धनसँग जाँदै हुनुहुन्छ,
आवश्यकता छैन भने उनीहरू बोलाउँदैन। सुन्नु, सफा कुरा, होइन होइन, पेन्डुलम होइन, पेन्डुलम होइन, होइन होइन, पेन्डुलम होइन।
तपाईँहरू प्यान्डुलम हुनुभयो के, प्यान्डुलम त्रिशङ्कुको हालतमा। मेरो प्रश्न सिद्ध्याउनु दिनु न।
र एउटा कुरा स्पष्ट कुरा के हो भने उनीहरू जुन ढङ्गबाट अब कुरो बाहिर आइरहेको छ, हेर्नुहोस्, एउटा कुरा के छ भने हामी सरकारमा नबस्दाखेरि पनि पार्टी चलाएका हौँ।
तपाईँहरूले आफै विरुद्ध अविश्वास ल्याउने गठबन्धनका पक्षमा मतदान गर्नुभयो, होइन?
कसरी कसरी
तपाईँहरूले समर्थन गर्नुभएको छ नि, तपाईँले ओली सरकारबाट हात झिकेपछि प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको
हामीले राजीनामा दिएर त्यसपछि हामीलाई मतदान गर्ने पक्षमा थियौँ, तर मतदान भयो
हो। त ओली सरकार छोड्या हो नि, ओली सरकार छोड्या हो नि, ओली सरकार छोडेपछि प्रचण्ड नेतृत्वको सरकारलाई तपाईँहरूको समर्थन हो, होइन? त्यता जानुभयो। अब तपाईँहरू न सरकारमा जानुभयो न तपाईँहरू विपक्षी नै हुन सक्नुभयो। तपाईँहरू त त्रिशङ्कुको हालतमा बिचमा पेन्डुलममा यसरी हल्लिरहनु भएको छ।
होइन होइन होइन। हामीले अब भोलिदेखि हाम्रो पार्टीको मिटिङ सुरु हुन्छ, हाम्रो कार्य सम्पादन समितिको र संसदीय दलको जोइन्ट हामी बैठक भोलिदेखि सुरु गर्दैछौँ र 2 दिनको बैठकपछि हामीले एउटा निर्णय गर्छौँ के गर्ने भन्ने कुराको बारेमा। त्यसलाई गर्दाखेरि त्यो निर्णय आधारितमा हामीले गर्ने हो। एउटा कुरा भनिदिउँ म, हामीले अब तपाईँको प्रतिपक्षमा बस्न को लागि अब मेन्टली प्रिपेयर हुँदैछौँ, तर निर्णय भएको छैन, निर्णय भएको छैन। र अब तपाईँले जुन कुरा उठाउनुभयो कि पेन्डुलम छौँ, उनीहरूले तपाईँको अब राप्रपालाई उहाँहरूले बाकायदा अनुरोध गरेर उहाँहरूले सरकारमा सामेल गराउनु, 2 जना मन्त्री सामेल गराए। हामीलाई अहिलेसम्म तपाईँको प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ भने तपाईँ पनि आउनुहोस् भन्ने कुरा भन्दै हुनुहुन्छ, तर नेपाली कङ्ग्रेस बाधक छ। म सिधा कुरा भनिदिन्छु है, यो होइन होइन होइन, नेपाली कङ्ग्रेस बाधक छ।
काङ्ग्रेस कि उपेन्द्र यादव?
उपेन्द्र कुरा छोडिदिनुहोस्, उपेन्द्र कुरा छोडिदिनुहोस्, होइन होइन होइन, उपेन्द्रले रोकेर रोक्ने कुरा होइन के।
होइन, तपाईँहरूलाई सरकारमा लैजानको निम्ति काङ्ग्रेस बाधक कि उपेन्द्र यादव बाधक?
उपेन्द्रको जुन कुरा ल्याइराख्नु भएको छ नि, उपेन्द्रलाई तपाईँको एउटा शकुनीको रूपमा प्रयोग गरिरहेछन्, त्यो त नेपाली कङ्ग्रेस खास गरेर हो। नेपाली कङ्ग्रेसको संस्थापन पक्षले, नेपाली कङ्ग्रेस एज ए होल भनौँ न, नेपाली कङ्ग्रेसले के भन्दैछ भने फोरम लोकतान्त्रिक ल्याउनु हुँदैन भन्ने कुरा भनेको छ। ओके, हामी सरकारमा गएन भने के हामी हाम्रो पार्टी चल्दैन?
किन किन काङ्ग्रेसले किन त्यसो भनेको रहेछ?
काङ्ग्रेसमा पनि चार गुट छ नि त। एउटा शेरबहादुर देउवा ग्रुप छ, एउटा रामचन्द्र पौडेल ग्रुप छ, एउटा म भन्दैछु
कुन गुटले तपाईँलाई ल्याउन नचाहेको?
त्यो गुट सिधा भनेको शेरबहादुर देउवा ग्रुप हो।
किन
अब किन भनेको त्यसमा विमल निधिजी हुनुहुन्छ। विमल निधिजीले के सोचिराख्नु भएको छ भने फोरम लोकतान्त्रिक आयो भने मधेसीहरू आउँछन्, त्यसपछि मेरो अलिकति अप्ठ्यारो पर्छ कि भन्ने कुराको बारेमा शेरबहादुर देउवाजीले अस्ति के भन्नुभयो भने अहिले हामी सरकारमा ल्याउन सक्दैनौँ भन्ने कुरा शेरबहादुर देउवा मुख फोरेर भन्नुभयो।
हो? त्यसो भने तपाईँले एउटा यो कुरा क्लियर गरिदिनुहोस्।
त्यसलाई गर्दाखेरि अब हामी अब हेर्नुहोस्, अब त्यसलाई गर्दाखेरि हामी
होइन, यहाँनिर एउटा कुरा के क्लियर गरिदिनुहोस् भने जस्तो विमलेन्द्र निधिज्यूले चाहिँ त्यो कुरा ल्याउनु भयो, त्यसकारण हामीलाई लैजान गाह्रो भयो भन्नुभयो नि। मधेसी मोर्चा अथवा भनौँ सङ्घीय गठबन्धन, उपेन्द्र यादव लगायतहरूले विजय गच्छदारज्यूको पार्टीलाई तपाईँहरू नल्याउनुहोस्, उहाँहरूलाई ल्याउनु भयो भने हामी आउँदैनौँ भनेका कारणले काङ्ग्रेसको त्यो कुरो बाहिर आएको भन्ने कुरो हो कि होइन?
तपाईँको होइन, तपाईँको कुराबाट म सहमत छैन। किनभने म राजन महतोसँग अस्ति कुरा गरेँ, मेरो भेट भयो, उहाँले के भन्नु हामी भनेकै छैनौँ।
म उपेन्द्र यादवको कुरा गर्दैछु,
होइन होइन होइन, सुन्नु न, उपेन्द्र यादव को हो कसो हो त छोडिदिनुहोस् त्यो कुरा। उपेन्द्र यादवलाई जनताले मधेसको तेस्रो पार्टी, सुन्नु न, संयोजक होइन उहाँ, गलत कुरा गरिदिनुहुन्छ तपाईँ।
सङ्घीय गठबन्धनको संयोजक हुनुहुन्छ उहाँ।
संयोजक, मैले अस्ति तपाईँको ठाकुरसँग कुरा गरेँ, मैले त्यो संयोजक के उपेन्द्र यादव हो, उहाँले होइन भन्नुभयो। उहाँले के छ भने रोटेसन कुरा हुन्छ, त्यसमा रोटेसन कुरा हुन्छ, रोटेसनमा कहिले उपेन्द्र यादव हुन्छ, कहिले मोहन ठाकुर हुन्छ, कहिले तपाईँ राजेन्द्र महतो हुन्छ, कहिले महेन्द्र यादव हुन्छ, कहिले सरसिंह भण्डारी हुन्छ, त्यो रोटेसन कुरा हो। त्यसलाई गर्दाखेरि संयोजकले व्यक्तिगत रूपमा भन्छ, त्यो त बाकायदा निर्णय हुन्छ। निर्णय खोइ त व्यक्तिले भन्ने बित्तिकै जे मलाई जे लागू हुन्छ। त्यसलाई गर्दाखेरि हेर्नुहोस्, एउटा कुरा के हो भने हिजोको दिनमा हामीलाई गद्दार भन्ने, तर उनीहरूले कम प्रगति, हामी 8 बुँदे गरेको सहमतिभन्दा कम प्रगतिशील भनेर गरेको सहमति अब भोलिको दिनमा मधेसमा जाउँ त, अब उनीहरू मधेसमा त्यो मुद्दा लिएर उहाँ जाउँ त। हामी त अब मधेसमा तराईमा जाँदैछौँ र हामीले 8 बुँदे गरेको सहमति ठिक थियो कि बेठिक थियो, उनीहरूले 3 बुँदे सहमति गरेको ठिक छ कि बेठिक छ, हामी जनता माझमा जान्छौँ, जनताले जे निर्णय गर्छ त्यो हामी अगाडि बढ्छ। त्यसलाई गर्दाखेरि हेर्नुहोस्, होइन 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 कृष्णजी, होइन होइन, झापादेखि कञ्चनपुरसम्म म घुम्या हुँ, 3-4 जिल्ला 5 जिल्ला बाहेक।
सरकारमा बसेर सिन्कोना भाँच्ने, अब सरकारबाट निस्केपछि जनतामा जाने।
म पहाडमा पनि गएँ, तपाईँको अब तराईमा गएँ, अनि सबै जिल्लामा घुम्न कोसिस गरेको थिएँ र गरेँ पनि, र आफ्ना कुराहरू हामी जनता समक्षमा राख्यौँ पनि र जनतालाई हामी बुझाउन कोसिस गरेको छौँ। जनता के हो भने कि जनता सबभन्दा ठुलो कुरा हो। हामीले हिजोको दिनमा मधेसी मोर्चाले सबैलाई गाली, उपेन्द्र यादव, राजन महतो, महान ठाकुरले गाली गर्थ्यो नि त हामीलाई, तर जनताले हामीले विश्वास गरेर मधेसको सबभन्दा ठुलो पार्टी बनाए। त्यसलाई गर्दाखेरि उपेन्द्र यादव जुन अहिले कुरा गर्दैछन् उन त मधेसको तेस्रो पार्टी हो। अहिले तपाईँको दुईवटा पार्टी मिलेर म 15 सिट आउने बित्तिकै ठुलो पार्टी भनेर ढाक लगाएर हुन्छ।
हस् हस्, तपाईँलाई धेरै धेरै शुभकामना छ। व्यस्त समयका बावजुद आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका उपाध्यक्ष एवं निवर्तमान स्वास्थ्य मन्त्री रामजनम चौधरी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।